राजनीतिक नियुक्तिबाट आएका मान्छेहरू कति छन्?
राजनीतिक नियुक्ति भनेर ठ्याक्कै त्यसरी त हुँदैन।
अस्थायी
अस्थायी मध्येमा हाम्रोमा चाहिँ करारमा हुन्छ, क्याबिन क्रू करारमा भएको कारणले 170-80 जना जति क्याबिन क्रू हुन्छ।
1400 कर्मचारीमा यत्रो आर्थिक देशलाई आर्थिक घाटा हुँदै गर्दाखेरि तपाईँहरूले राजनीतिक हस्तक्षेपका विरुद्ध बोल्न सक्नु भएन जनताको अगाडि?
यस्तो छ, एक मिनट मैले बोलिहालेँ होइन उहाँको तर्फबाट। यस्तो छ, जस्तै डोमेस्टिकमा हाम्रो 15वटा स्टेसन छ होइन, 15वटा स्टेसन चालु छ।
स्टेसन छ 23-24वटा छ।
त्यहाँ चाहिँ कस्तो हुन्छ भने हप्तामा एउटा फ्लाइट भए पनि मिनिमम 3 जना चाहिन्छ, सातै दिन भए पनि 3 जना, किन लोडरले लोडरको काम गर्नु पऱ्यो, पैसा उठाउने पैसा उठाउनु पऱ्यो, र हाकिमले अरू टिकट सिकटको काम गर्नु पऱ्यो।
हजुर, कर्मचारी धेरै भए, आर्थिक लोड भयो होइन, राज्यलाई अरबौँको घाटा छ, कर्मचारी कटौती गर्नुपर्छ भन्ने विषयमा कि सोच्नुभयो कि नै कहिले?
तर होइन कर्मचारी कटौतीमा हामीले आफ्नो किसिमले कार्ययोजना गरिरहेका छौँ। तर कस्तो छ भने राखिएका कर्मचारीहरू ज्यालादारी होइन, करारमा करार ज्यालादारीका पनि जस्तै एयरहोस्टेसहरू क्रूहरू करारै मात्रै हुन्छ, त थायी प्रकृतिको हो।
हजुर हजुर,
अनि उसमा यो ग्राउन्ड सपोर्ट डिपार्टमेन्टमा पनि थायी प्रकृतिका करारका मान्छेहरू छन्। तर पुष्टि
राजनीतिक नियुक्ति हस्तक्षेप बढी भयो, तपाईँले भन्न खोजेको राजनीतिक हस्तक्षेप बढी भयो हरेक ठाउँमा।
हरेक ठाउँमा यो कुरामा
हाम्रो अहिले चाहिँ हाम्रो ह्युमन रिसोर्समा कतिजना कर्मचारी हुनुहुन्छ सर? हाम्रो यता अलि यता आइसक्नु।
अलि यता आइदिनुहोस् न।
हजुर,
आजको दिनमा
ठिक छ,
होइन, अहिले बुझाउँला सरलाई।
सरलाई बुझाउँला। अनि हाम्रो ह्युमन रिसोर्समा 1400, अनि राजनीतिक नियुक्तिबाट आएका मान्छेहरू कति छन्?
1400 चान्चुन छ आजको दिनमा। राजनीतिक नियुक्ति भनेर ठ्याक्कै त्यसरी त हुँदैन।
अस्थायी
अस्थायी मध्येमा हाम्रोमा चाहिँ करारमा हुन्छ, क्याबिन क्रू करारमा भएको कारणले 170-80 जना जति क्याबिन क्रू हुन्छ। अनि त्यसपछि गएर हाम्रोमा चाहिँ के छ भन्नुहुन्छ भने हाम्रो मात्रै होइन सबै संस्थानहरूमा कतिपय पदहरूमा चाहिँ स्थायी नियुक्ति गर्न नपाउने भन्ने नै प्रावधान छ। तल्लो तहमा ड्राइभर, त्यसपछि गएर अब हाम्रोमा चाहिँ लोडरहरू भन्ने छ होइन, यस्तो खालको पदहरूमा चाहिँ गर्न नपाउने भन्ने छ।
तिन तसम्म दाखिल
तर दरबन्दीभित्र नै हाम्रो त्यो एक तह दुई तह तिन तह भन्ने दरबन्दीभित्र नै हामीले चाहिँ त्यसलाई
वाइट बडी छ भने हामीसँग कतिवटा
दुईवटा वाइड चारवटा ठुलो चारवटा अनि सानो तिनवटामा पनि दुईवटा चलेको छ।
करारमा र मासिक ज्यालदारीमा राखिरहेको छौँ।
अनि चाइनिज जहाज कुनै पनि चल्दैन,
अनि त्यसमा चाहिँ हाम्रो चाहिँ 6वटा प्लेनहरू चलाउनलाई वाइट बडीहरूदेखि लिएर सबै जम्मा 5-6वटा चलाउनु, इन्टरनेसनल फ्लाइट दुईवटा मात्रै चलिरहेछ होइन सर?
इन्टरनेसनल फ्लाइटको लागि
अहिले
इन्टरनेसनल चारवटा छ,
चारवटा।
4वटा चलिरहेछ, दुईवटा इन्टरनल्ली चलिरहेछ होइन।
कति कर्मचारी उ भएको छ तपाईँको?
1400 कर्मचारीमा यत्रो आर्थिक देशलाई आर्थिक घाटा हुँदै गर्दाखेरि तपाईँहरूले राजनीतिक हस्तक्षेपका विरुद्ध बोल्न सक्नु भएन जनताको अगाडि?
यस्तो छ, एक मिनट मैले बोलिहालेँ होइन उहाँको तर्फबाट। यस्तो छ, जस्तै डोमेस्टिकमा हाम्रो 15वटा स्टेसन छ होइन, 15वटा स्टेसन चालु छ।
स्टेसन छ 23-24वटा छ।
त्यहाँ चाहिँ कस्तो हुन्छ भने हप्तामा एउटा फ्लाइट भए पनि मिनिमम 3 जना चाहिन्छ, सातै दिन भए पनि 3 जना, किन लोडरले लोडरको काम गर्नु पऱ्यो, पैसा उठाउने पैसा उठाउनु पऱ्यो, र हाकिमले अरू टिकट सिकटको काम गर्नु पऱ्यो।
हजुर
हाम्रो चाहिँ प्राविधिक समस्या, जस्तै जहाज अहिले हाम्रो ठुलो चारवटा छ होइन, जहाज अझै 3टा थपियो भने पनि खासै कर्मचारी थप्नु पर्दैन, पाइलट र इन्जिनियर मात्रै थप्नुपर्छ। अनि हाम्रो यो जस्तै अहिले तपाईँले उठाउनु भएको एकदम जनतामा उठेको प्रश्न हो, हामी 30वटा एयरलाइन्सको ग्राउन्ड ह्यान्डलिङको काम गर्छौँ, विदेशी 30वटा एयरलाइन्सहरूको। 30वटा एयरलाइन्सहरूको काम गर्दा हामीलाई बढी जनसङ्ख्या चाहिने चाहिँ एयरपोर्टमा ग्राउन्ड ह्यान्डलिङमा। ग्राउन्ड ह्यान्डलिङ पनि दुई किसिमको छ, एउटा प्रशासनिक एउटा टेक्निकल।
हजुर,
त्यो कारणले हाम्रोमा जस्तै बाहिर सट्टाभन्दा चारवटामा अरूले यति छ, त्यो मेरो किन यति भन्दा हामी ग्राउन्ड ह्यान्डलिङको कारणले हामी गर्छौँ। र ग्राउन्ड ह्यान्डलिङ अत्यन्तै हामीलाई नाफामूलक पनि छ, व्यावसायिक पनि छ। ग्राउन्ड ह्यान्डलिङको लागि हामीले आइसागाको सर्टिफाइड पनि लिएको छौँ। त्यो भनेको चाहिँ 35-40 हजारवटा, 40,000भन्दा बढी एयरपोर्टहरू छन् संसारमा, जम्मा 400-500वटाले मात्रै यो आइसाको सर्टिफिकेट पाएको छ, त्यसमध्येको हामी हौँ। भनेपछि हामी अन्तर्राष्ट्रिय स्तरको छौँ। तर त्यो हुँदाहुँदा पनि पटक पटक ग्राउन्ड ह्यान्डलिङ खोज्नलाई प्रयास गरिएको छ, राजनीतिक हस्तक्षेप हुन्छ, यसमा तपाईँहरूले सावधानी सचेतता अप्नाइदिनुहोस्, उठाइदिनुहोस्, आवाज उठाइदिनुहोस्।
यो विषयमा हाम्रो जुन कर्मचारी हुनुहुन्छ उहाँहरूलाई अहिले राजनीतिक नियुक्तिदेखि लिएर सबै कुराहरू भन्नुभयो होइन, तपाईँको 6वटा प्लेन चलाउनलाई 1400 कर्मचारी चाहिने
छवटा प्लेनको हिसाबले भएन, अघि सरले भने जस्तै ग्राउन्ड ह्यान्डलिङको लागि चाहिने भयो।
बुझेँ मैले त्यो विषयवस्तु त त्यो।
हजुर हजुर,
इन्टरनेसनल फ्लाइटको लागि चाहिँ एक्ज्याक्ट कतिवटा कर्मचारी छन्?
त्यसरी ठ्याक्कै चाहिँ छुटिँदैन।
त्यो छुटिँदैन, जोइन्ट हुन्छ कि
जस्तो अब हामीले अरूको पनि गरिरहेछौँ, हाम्रो पनि गरिरहेको छौँ। ठ्याक्कै छुटिने भने चाहिँ अब जस्तो पाइलटलाई छुटिने भयो भनेपछि ठुलो जहाज एउटा चलाउनको लागि
पाइलटहरूको अलिअलि कमी छ अहिले पनि,
9 दुना 18 जना, 18 दुना 36 जना पाइलट वाइड बडीलाई चाहियो। त्यसै गरी अर्को 36 जना चाहिँ 320 न्यारो बडीको लागि चाहियो। ट्विनेटरको लागि 6-6 जना चाहियो होइन। त्यसरी चाहिँ त्यो पाइलट एयरहोस्टेसहरू चाहिँ छुट्टिन्छ ठ्याक्क। नभएदेखि हाम्रो भएको 1400 कर्मचारीहरूले हाम्रो मात्रै नभइकन यो 30वटा एयरलाइन्सहरूको दैनिक 40देखि 42वटा ग्राउन्ड ह्यान्डलिङको काम सँगै गरिरहेको हुन्छ।
अरू कर्मचारी चाहिँ मिक्स हुन्छ कि।
त्यसले गर्दाखेरि त्यसरी चाहिँ छुट्टिँदैन हाम्रोमा।
हाम्रोमा 6वटा जहाजको लागि यतिजना कर्मचारी भनेर चाहिँ छुट्टिँदैन।
हाम्रो प्राइभेट सेक्टरमा जुन छ नि, हाम्रो प्राइभेट सेक्टरमा चाहिँ एक्ज्याक्टली हेर्ने हो भने 6वटा उसलाई चलाउनलाई कतिजना कर्मचारी हुँदाखेरि चाहिँ उपयुक्त हुन्छ भन्ने हुन्छ।
होइन, उनीहरूले ग्राउन्ड ह्यान्डलिङ गर्दैन नि, उनीहरूले ग्राउन्ड ह्यान्डलिङ गर्दैन।
हजुर,
लगभग बुद्ध एयरको 800 हाराहारीमा कर्मचारी छ, हाराहारीमा छ बुद्ध एयर।
अनि फेरि अब प्राविधिककै कुरामा पनि जस्तै हाम्रो अर्को पनि समस्या भनौँ, जस्तै किन ढिलो उठ्छ ऊ हुन्छ भन्छ होइन। हाम्रो चारवटा जहाज छ, एउटा बिग्रेपछि तिनवटाले मेन्टेन गर्नुपर्छ होइन। अनि हाम्रोमा चाहिँ पाइलटहरूको इन्जिनियरहरूको तलब सुविधा कम छ होइन। हाम्रो ठुलो जहाज उडाउने पाइलटले पनि यहाँको डोमेस्टिक एयरलाइन्सको सर सुविधा पाउँदैन। अनि अत्यन्त सक्षम अत्यन्त योग्य मान्छेहरू मौका पाउने बित्तिकै छोडेर जान्छन्।
हजुर।
र अनि यो सुविधाको कुरा पनि भन्न छ। अनि त्यो चाहिँ नेपाल एयरलाइन्सको बोर्डलाई अथवा नेपाल एयरलाइन्सको हाकिमलाई त्यो बढाइदिने आवश्यकता अनुसार प्रतिस्पर्धाको रूपमा दिन सक्ने छैन। त्यो चाहिँ दिन सक्ने अधिकार चाहिन्छ जो हाकिम भए पनि, होइन भने राम्रा मान्छे त छोडेर जान्छन्।
अन्त यो विषयमा अनि यो कर्मचारी कटौतीको विषयमा केही सोच्नुभयो कि नै? सरकारलाई अगाडि सोध्नुभयो कि नै? योभन्दा अगाडिको जुन तत्कालीन सरकार हुनुहुन्थ्यो, कर्मचारी धेरै भए, आर्थिक लोड भयो होइन, राज्यलाई अरबौँको घाटा छ, कर्मचारी कटौती गर्नुपर्छ भन्ने विषयमा केही सोच्नुभयो कि नै कहिले?
तर होइन कर्मचारी कटौतीमा हामीले आफ्नो किसिमले कार्ययोजना गरिरहेका छौँ। तर कस्तो छ भने राखिएका कर्मचारीहरू ज्यालादारी होइन, करारमा करार ज्यालादारीका पनि जस्तै एयरहोस्टेसहरू क्रूहरू करारै मात्रै हुन्छ, त थायी प्रकृतिको हो।
हजुर हजुर।
अनि उसमा यो ग्राउन्ड सपोर्ट डिपार्टमेन्टमा पनि थायी प्रकृतिका करारका मान्छेहरू छन्। अनि यो एयरपोर्टमा काउन्टरमा काम गर्नेहरू चाहिँ हामीले प्राय नाथम होइन टुरिज्म कलेज सरकारी कलेजहरू पनि लिने गरेको त्यही नै थियो। र बिचमा केही मान्छेहरू राखियो, त्यो राखेका मान्छेहरू पनि अहिले चाहिँ हामीलाई 105 जना जति कमी भयो भनेर सम्बन्धित सेक्सन डिभिजन डिपार्टमेन्टबाट आएको छ। तर यो कमी भएको पुष्टि गर्नु भनेर हामी वार्ता गरिरहेका छौँ। र जहाँ दुईजना मान्छेले काम गर्दा बढी मिहिनेत गर्दाखेरि काम हुन्छ भने त्यसलाई कसरी घटाउन सकिन्छ भनेर हरेक डिपार्टमेन्टलाई मैले तपाईँहरूको राय पेस गर्नुहोस्। जस्तै कोही अलिक कमी कमजोरी छ काममा, केही कमी कमजोरी छ भने उसको रिन्यू नगरिदिने, हटाइदिने। तर पुष्टि
राजनीतिक नियुक्ति हस्तक्षेप बढी भयो, तपाईँले भन्न खोजेको राजनीतिक हस्तक्षेप बढी भयो हरेक ठाउँमा।
हरेक ठाउँमा यो कुरा मात्रै
अहिले 4वटा वाइट बडी चलाउँदा गर्दाखेरि तपाईँको 1400को सट्टा चाहिँ एक्ज्याक्टली प्राइभेट कम्पनी अहिले हामीसँग जतिवटा रिसोर्सेसहरू छ त्यति रिसोर्सेसलाई प्राइभेट सेक्टरले चाहिँ कति गर्दाखेरि चाहिँ ह्यान्डल गर्न सक्छ?
प्राइभेटको हामीले भन्न सक्दैनौँ, उनीहरूको चाहिँ तलब सुविधा एकदमै बढी हुन्छ।
मतलब सेवा सुविधा बढी हुँदै गर्दा पनि कतिजनाले गर्दाखेरि धान्न सक्छ?
होइन, हाम्रो यस्तो छ, जस्तै ग्राउन्ड ह्यान्डलिङको काम गर्छौँ नि, त्यो चाहिँ कहिले 29वटा, कहिले 30वटा, कहिले 35वटा हुन्छ कि। खास बढी लाग्ने कारण चाहिँ त्यो हो। प्राइभेटसँग कम्पेरिजन गर्न नमिल्ने एउटा सेवा सुविधाको कुरा।